आगो दन्कीसक्यो, अब यो आगो निभ्दैन। आगो दन्किसकेपछि त्यो पेट्रोल हाल्नु र पानी हाल्नुमा कुनै फरक पर्दैन। खालि एउटा न्यु चाहिएको थियो, त्यो न्यु प्राप्त गर्यो, त्यो न्युमा टेकेर उसले चाहिँ नि उहाँलाई गिरफ्तारी गरिएको छ र त्यो गिरफ्तारीले खासै कुनै त्यति ठुलो यो सत्तालाई फाइदा होला जस्तो मलाई लाग्दैन। यो आगोले यो सत्ता, यो व्यवस्था र यो चाहिँ नि निरङ्कुश नस्लवादी सोच र चरित्र भएका व्यक्तिहरूलाई र झुन्डहरूलाई समाप्त बनाउँछ। सयौँ अभियान र अभियन्ताहरूलाई एकै ठाउँमा जोडेर एउटा बृहत स्टेरिङ कमिटीको रूपमा अगाडि बढाउनको लागि हामीले यो बैठक बसेका हौँ। यो मुलुक र जनतालाई केन्द्रमा राखेर मुलुक र जनता केन्द्रित काम गर्नको लागि एउटा स्टेरिङ कमिटीको रूपमा यो अगाडि बढ्छ। दुर्गा प्रसाईको अभियानलाई पनि यसले मर्न दिँदैन। साथै पटक पटकसम्म यो आगामी पुस्ताले व्यवस्था परिवर्तनको, अवस्था परिवर्तनको लडाइँ लडिरहन नपरोस्, हामीले यो अन्तिम लडाइँ लड्ने एउटा स्टेरिङ कमिटी बनाउन लागेको सत्य हो। हाम्रो व्यक्तिगत चाहना इच्छा केही पनि छैन। यहाँ कोही कुनै पद प्रतिष्ठामा रहने र पदमा बस्ने, यो पद लिने त्यो पद लिने, यो वेबाट जाने त्यो वेबाट जाने भन्ने कुरा होइन। हामी अब एउटै वेबाट जान्छौँ। अब हामी देश र जनता केन्द्रित भएर काम गर्छौँ। राष्ट्रवादी अभियानमा अगाडि बढ्नेहरूलाई समाप्त पार्छौँ भन्ने एउटा दुस्साहस गरेको मात्रै हो, समाप्त त पार्न सक्दैन। अब हामी यति बेला चुप लागेर बस्यौँ भने यो देश पनि रहँदैन र यो देशको राष्ट्रियता पनि रहँदैन, राष्ट्र पनि रहँदैन र 3 करोड जनताले भोलि हामी कुन देशका नागरिक हौँ भनेर आफूले आफैभित्र खोज्नुपर्ने अवस्था रहन्छ। सम्पूर्ण मुलुक बन्यो भने, 3 करोड जनता बन्यो भनेदेखि हामी पनि बन्छौँ र हामी पनि त्यही 3 करोड जनता र त्यो सिङ्गो मुलुकको अंश हौँ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले तपाईँहरू विश्वस्त भएर यो अभियानलाई साथ दिनुहोस्।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामी चाबहिलमा छौँ, जहाँ हिजो दुर्गा प्रसाई पक्राउ परिसकेपछि अब उक्त अभियानलाई कसरी अगाडि लैजाने भन्ने विषयमा छलफल भइरहेको त्यो मिटिङको हल बाहिर हामी छौँ। यतिखेर यहाँ त्यो मिटिङमा सहभागी एकजना अधिवक्ताजी हामीसँग हुनुहुन्छ। म उहाँलाई ढिलो नगरिकन उहाँसँगको कुराकानीलाई अगाडि जोड्न चाहन्छु। अधिवक्ताज्यू, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जसरी हिजो दुर्गा प्रसाई पक्राउ पर्नुभयो, तपाईँहरू आज 40-45 जना एउटा प्रबुद्ध व्यक्तित्वहरू त्यो अभियानलाई अथवा भनौँ अझ यो जुन भ्रष्टाचार विरोधी अभियान छ त्यो अभियानलाई चाहिँ कसरी अगाडि लैजाने अब भनेर चाहिँ, अथवा उहाँले चाहिँ तपाईँले अब नेतृत्व गर्नुहोस् भनेर नेतृत्व दिएको भन्ने कुरा पनि आएको छ। यो कुरा वास्तविकता के हो, ठ्याक्कै हामी यहाँकै मुखबाट जान्न चाहन्छौँ।
यो देशमा जति पनि राष्ट्रवादी अभियानहरू भएका छन् ती अभियानहरू टुक्रा टाक्री रूपमा भए। कहीँ कतै कसैले 1000को जुलुस निकाल्यो, कसैले 2000को, कसैले 5000को, कसैले 500को यस्तो जुलुस निकाल्ने र यो अभियान आफै थन्किने अवस्थामा निर्माण भएको कारणले अब यो राष्ट्रवादी अभियानलाई कसरी अगाडि लैजाने, त्यो राष्ट्रवादी अभियानलाई कसरी सफल तुल्याउने र कसरी यो व्यवस्था र यो अवस्थाको अन्त्य गर्ने, यो देश र जनताप्रतिको यो व्यवस्था र यो अवस्थालाई अन्त्य गर्ने भन्ने विषयलाई लिएर आज हामी माथापच्ची गर्दैछौँ। यसको संयोजक हुनुहुन्छ खेमराज सेनाई। यहाँ हामी केही दर्जन, तपाईँले भने जस्तै 50-60 जनाको हाराहारीमा हामीहरू यहाँ उपस्थित भएका छौँ र त्यो उपस्थित समूहले एउटा निचोड निकाल्नेछ, एउटा बौद्धिक स्टेरिङ कमिटी निर्माण गर्नेछ। त्यो बौद्धिक स्टेरिङ कमिटीले चाहिँ नि आगामी दिनहरूमा यस्ता राष्ट्रवादी आन्दोलनहरूलाई कसरी अगाडि बढाउने र त्यो राष्ट्रवादी आन्दोलनहरूलाई सेटलमेन्ट कसरी गर्ने, त्यो अभियान, त्यो आन्दोलनले कसरी मूर्त रूप लिन सक्छ र भविष्यमा यो देश र जनतालाई कसरी चाहिँ नि अवस्था र व्यवस्था परिवर्तन गरेर चाहिँ समृद्ध बनाउन सक्छ भन्ने कुरामा हामी छलफल गर्दैछौँ। यो चरणबद्ध रूपमा अगाडि बढ्नेछ। यो पहिलो मिटिङ हो, पहिलो बैठक हो। यो बैठकले एउटा निष्कर्ष निकाल्छ। यसलाई चरणबद्ध रूपमा जसरी वादी वादी जायते तत्त्वबोध भने जस्तो वाद विवाद गर्दै, बोलचाल गर्दै, कुराकानी गर्दै, छलफल गर्दै गर्दाखेरिमा एउटा तत्त्वमा पुगिन्छ र त्यो तत्त्वमा पुगिसकेपछि त्यसले चाहिँ एउटा निचोड निकाल्छ, निष्कर्ष निकाल्छ भन्ने शर्तमा हामीहरू उपस्थित भएका छौँ।
जस्तो यहाँहरू आज जसरी जुन हिजो घटना घट्यो अथवा दुर्गा प्रसाई पक्राउ पर्नुभयो, त्यसपछि अलिकति तपाईँहरू जागरुक हुनुभएको छ अथवा सजग हुनुभएको छ भनौँ अझै, होइन? र यो तपाईँहरू आज जसरी बसिरहनु भएको छ, यो अभियान अब दुर्गा प्रसाईको मात्र नभएर एउटा देशको, एउटा जनताको अथवा चाहिँ समग्र देशका नागरिकले अपनत्व लिने अभियान बनाउन खोज्नु भएको कि के हो यो खासमा ठ्याक्कै?
यो लोकतान्त्रिक गणतान्त्रिक सरकार, दुईटा ठुला दलहरू मिलेर बनेको पार्टी र यो समग्र यो सरकार पूर्ण रूपमा निरङ्कुश अवस्थामा सडकमा उत्रिएको छ। जुनै पनि शर्तमा राष्ट्रवादी अभियानमा लागेकाहरूलाई जुनै पनि हालतमा कुनै पनि किसिमले भोलि एकले अर्कालाई सिद्ध्याउने तहमा पुर्याउन लागेको सबै कुराले महसुस भइसकेपछि हामीहरू यो अब यो आन्दोलन एउटा समयले जन्माएको आन्दोलन हो, समयको माग हो। त्यो समयको मागलाई मर्न दिनु हुँदैन। यदि त्यो समयको माग मर्यो भने देश मर्छ, जनता मर्छ, समाज मर्छ, संस्कृति मर्छ, सभ्यता मर्छ, होइन, यी सबै चिज मर्छ र एउटा नेपालीत्व पनि अन्त्य हुन्छ र अन्तिममा गएर मुलुकै अन्त्य हुने सक्ने अवस्थामा पुग्न सक्छ भनेर हामीले यसलाई जीवित र बिउताइराख्नको लागि, अझै सशक्त बनाउनको लागि हामीले अभियानको रूपमा अगाडि बढाउँदैछौँ। यो पटक पटक यस्ता बैठकहरू बस्छन्, मिटिङहरू बस्छन्, यसले निष्कर्ष निकाल्छ र यसले शक्ति भर्ने काम गर्छ, शक्ति जन्माउने काम गर्छ, नेतृत्व जन्माउने काम गर्छ र त्यो नेतृत्वलाई गाइडेन्स पनि गर्ने काम गर्छ। र त्यसकारणले यो हाम्रो अभियानले चाहिँ नि अबको आगामी दिनहरूमा चाहिँ नि एउटा निश्चित दिशा दिएर एउटा सिद्धान्त दर्शनलाई सहित सँगै जोडेर र एउटा निष्कर्षमा पुग्ने अभियानको रूपमा साबित हुन्छ भनेर हामीले एउटा स्टेरिङ कमिटी निर्माण गर्न लागेको हो। त्यो स्टेरिङ कमिटीको सुरुवाती अवस्था हो। अब यो जन्मियो, जाग्छ, बिस्तारै अगाडि बढ्छ र त्यसले निष्कर्षमा पुर्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसले सिङ्गो मुलुक र जनताको हितमा काम गर्छ र मुलुक र जनतालाई त्राण दिने काम गर्छ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। र तपाईँले अघि भने जस्तै 3 करोड नेपालीको एउटा अभियानको रूपमा यो विकसित हुँदै जानेछ र यो यसले 3 करोड नेपालीको भावना, इच्छा र आकाङ्क्षालाई यसले मध्यनजर गरेर यो अगाडि जान्छ र जनता र देशको भावना भन्दा देश र जनतालाई केन्द्रमा राखेर जनता र देशको भावना भन्दा दायाँ बायाँ यसले गर्दैन भन्ने हामी सबैले विश्वास राखेका छौँ। यसको अन्तिम निष्कर्ष पनि यही हो।
जस्तो अब ठ्याक्कै भन्नुपर्दा हजुरले हामीलाई यो पनि भनिदिनुहोस् कि यो दुर्गा प्रसाईको अभियान थियो, त्यसैलाई तपाईँहरूले एउटा चाहिँ ह्यान्डओभर गरेर चाहिँ अगाडि बढ्न लाग्नुभयो कि अथवा अन्य कुनै?
सर, यो दुर्गा प्रसाई एउटा यो राष्ट्रवादी अभियानको एउटा अभियन्ता हुनुहुन्छ। त्यस्तै सयौँ अभियानहरू छन्, सयौँ अभियन्ताहरू छन्। ती सयौँ अभियान र अभियन्ताहरूलाई एकै ठाउँमा जोडेर एउटा बृहत स्टेरिङ कमिटीको रूपमा अगाडि बढाउनको लागि हामीले यो बैठक बसेका हौँ। यसले चाहिँ नि तपाईँ एउटा व्यक्तिको नाम लिएर त्यो एउटा व्यक्तिलाई मात्र अगाडि बढाउने कुनै शर्त होइन। यो मुलुक र जनतालाई केन्द्रमा राखेर मुलुक र जनता केन्द्रित काम गर्नको लागि एउटा स्टेरिङ कमिटीको रूपमा यो अगाडि बढ्छ। तपाईँले अघि भने जस्तै यो दुर्गा प्रसाईको अभियानलाई पनि यसले मर्न दिँदैन। साथै अरू बाँकी छिटफुट अभियानहरू जुन टुक्रा टाक्री रूपमा अभियानका रूपमा अगाडि बढिरहेका छन् ती सबै अभियानलाई एकरूपता दिनको लागि चाहिँ नि यो एउटा स्टेरिङ कमिटी बन्दै गरेको हो।
जस्तो अब यहाँले भन्नुभयो त्यहाँ एउटा व्यक्तिभन्दा पनि एउटा मुद्दा जुन अभियान छ, जुन एउटा एजेन्डा छ तपाईँहरूको, भ्रष्टाचार विरोधी अभियान छ जुन, त्यो एजेन्डा चाहिँ स्थापित गर्ने यहाँहरूको लक्ष्य हो।
अभियान र मुद्दा विरोधी अभियान हो। एकदम विचार केन्द्रित भएर हामी त्यो एजेन्डालाई मर्न नदिनको लागि र त्यो जन्मिएको र जागरुक एजेन्डालाई मर्न नदिनको लागि विचार केन्द्रित भएर अब हामी कुनै पनि हालतमा त्यस्ता चिजहरू अब नसेलाउन्, नमरुन् र अन्त्य नहोस् र किनाराकृत नहोस् भनेर हामी मेन स्ट्रिममा लानको लागि हामीले यो अभियानको रूपमा हामीले यसलाई अगाडि बढाउँछौँ। तपाईँले अघि भने जस्तै यसमा सबै किसिमको विचार मिल्नेहरू र सिद्धान्त मिल्नेहरू बिच जोडिएर एउटा कार्यगत एकता गर्ने, यसमा बृहत स्टेरिङ कमिटीको रूपमा अगाडि बढाउने र भोलि आगामी दिनमा अब यो अहिले भइरहेको व्यवस्था र अवस्थाको अन्त्य गर्ने र त्यो व्यवस्थाको अवस्थाको अन्त्यसहित अबको आगामी यो 3 करोड नेपालीहरूको भविष्य र यो सिङ्गो नेपालको भविष्यलाई केन्द्रीकृत गरेर अब चाहिँ नि यो मुलुकलाई समृद्धिको बाटोतिर लैजाने र अब पटक पटकसम्म यो आगामी पुस्ताले यो क्रान्तिको यो अभियानको यो चाहिँ नि व्यवस्था परिवर्तनको अवस्था परिवर्तनको लडाइँ लडिरहन नपरोस्। अब आगामी दिनमा चाहिँ यो देशको 3 करोड जनता सबै यो चाहिँ नि समृद्धिका लागि लाग्न सकुन् भनेर हामीले यो अन्तिम लडाइँ लड्ने एउटा स्टेरिङ कमिटी बनाउन लागेको सत्य हो।
जस्तो अब तपाईँहरू जसरी अहिले यो एउटा स्टेरिङ कमिटी बनाउँदैछौँ भन्नुभयो, एउटा अभियानका लागि, एउटा चाहिँ एजेन्डाका लागि होइन, सुरुवाती चरणमा को को हुनुहुन्छ यसमा अलिकति हाम्रो आम दर्शकहरूलाई यो भनिदिनुहोस् कि तपाईँहरू पहिलो चरणमा चाहिँ सानातिना अथवा चाहिँ जुनसुकै पनि आन्दोलन कुन कुन अथवा कस्तो कस्तो खाले आन्दोलनका तपाईँहरू एउटा जुन नेतृत्वकर्ताहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ अहिले यो अब हामी एक हुनुपर्छ भनेर अगाडि बढ्नु भएको छ, को को हुनुहुन्छ?
यो राष्ट्रवादी आन्दोलनमा राष्ट्र र जनतालाई केन्द्रमा राखेर जो जति अगाडि बढेका छन् राजनीतिक हिसाब किताबले अथवा सैद्धान्तिक हिसाब किताबले, व्यवहारिक हिसाब किताबले र अभियानको हिसाब किताबले जो जो अगाडि बढ्नुहुन्छ ती सबैलाई हामी एकाकार गर्छौँ।
र हाम्रो सोच चाहिँ त्यही हो। हाम्रो व्यक्तिगत चाहना इच्छा केही पनि छैन यहाँ। कोही कुनै पद प्रतिष्ठामा रहने र पदमा बस्ने, यो पद लिने त्यो पद लिने, यो वेबाट जाने त्यो वेबाट जाने भन्ने कुरा होइन। हामी अब एउटै वेबाट जान्छौँ कि हामीलाई कुनै पद प्रतिष्ठाको कुनै मतलब नभइकन अब हामी देश र जनता केन्द्रित भएर काम गर्छौँ र त्यो देश र जनता केन्द्रित भएर काम गरिसकेपछि त्यो 3 करोड जनताभित्र हामी पनि एउटा जनता हो र 3 करोड जनताको इच्छा फुलफिल भएको खण्डमा हाम्रो पनि इच्छा फुलफिल हुन्छ भन्ने कुरामा हामी मध्यनजर राखेर हामी यो कुरालाई सबैले एकाकार गरेर लिएर जान्छौँ। यसमा पछि तपाईँहरू जस्तो मिडियालाई बोलाएर हामी एउटा मिडिया प्रेस मिट पनि गर्छौँ र त्यति बेला हामी सबै कुराहरूलाई छर्लङ्ग बनाउनेछौँ। अहिलेलाई यति नै बुझ्नुभयो भने उचित होला।
जस्तो तपाईँहरूभित्र जुन मिटिङ बस्दै गर्दाखेरि अथवा तपाईँहरू छलफलमा हुँदै गर्दाखेरि जसरी हिजो दुर्गा प्रसाई पक्राउ पर्नुभयो होइन, त्यो कुरालाई चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ अथवा त्यो विषयमा चाहिँ यहाँहरूको त्यो भित्र बसेको जुन तपाईँहरूको एउटा टिम छ त्यो टिमको धारणा चाहिँ के?
सर, यो निरङ्कुश सत्तालाई एउटा न्यु चाहिएको थियो, त्यो न्युलाई टेकेर आज चाहिँ नि उहाँलाई गिरफ्तारी गरिएको छ र त्यो गिरफ्तारीले खासै कुनै त्यति ठुलो यो सत्तालाई फाइदा होला जस्तो मलाई लाग्दैन। यो सत्ताले अन्तिम जस्तो कमिलाको प्वाख पलायो भने, पखेटा पलायो भने कमिलालाई आकाशमा कावा खानको लागि र प्लेनसँग त्यो उड्ने अरू जीवहरूसँग प्रतिस्पर्धा गर्नको लागि त्यसलाई पखेटा दिएको होइन, त्यसको अन्त्य हुनको लागि त्यसलाई प्रकृतिले पखेटा दिएको हुन्छ। त्यस्तै अहिलेको यो सरकार, निरङ्कुश सरकार, सत्ताले पनि, यो निरङ्कुश व्यवस्थाले पनि त्यही नै काम गरिराखेको छ।
जस्तो यो त एउटा युवतीको तपाईँको मुद्दा परेपछि उहाँ पक्राउ पर्नु भयो होइन त, त्यो त कानुन त उहाँले पनि मान्नु पर्ला नि होइन?
भन्नलाई ऊ आवरणमा लोकतन्त्रवादी भन्छ। मैले भने नि, कानुन सबैले मान्नुपर्छ, संविधानलाई सबैले मान्नुपर्छ र विधि विधानलाई नमान्ने कोही पनि हुँदैन। विधि विधानभन्दा माथि कोही पनि हुँदैन। हाम्रो त्यो भनाइ पनि होइन। हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि एउटा उहाँहरूलाई न्यु चाहिएको थियो, त्यो न्युमा टेकेर उठ्नुभएको हो। त्यो कसैका कोही हेर्नुहोस्, यो देशमा कैयौँ युवतीहरू बलात्कृत भएका छन्, कैयौँको लास गायब भएको छ, कैयौँले कति पीडामा बाँचिरहेका छन्, यो समाज कस्तो पीडित रूपमा बाँचिरहेको छ, युवा भन्नेहरूको सहित हैसियत त्यस्तो छ, युवतीहरूको हैसियत के होला बिचरा होइन। आज यो देशको महिला, सीमान्तकृतहरू, दलितहरू, पीडितहरू, उत्पीडितहरूको अवस्था के होला? त्यो अवस्थालाई हेरेर त्यो अवस्थालाई माथि उठाउनको लागि यो सत्ता, यो व्यवस्था लागेको छैन। त्यो यदि त्यस्तो लागेको भए आज 35 वर्षमा यो सत्ता व्यवस्थाले त्यो काम अगाडि बढाइसक्थ्यो र देश समृद्ध भइसक्थ्यो। त्यो चाहेकै होइन, त्यो त खालि एउटा न्यु चाहिएको थियो, त्यो न्यु प्राप्त गर्यो, त्यो न्युमा टेकेर उसले चाहिँ नि अब यो राष्ट्रवादी अभियानमा अगाडि बढ्नेहरूलाई समाप्त पार्छौँ भन्ने एउटा दुस्साहस गरेको मात्रै हो, समाप्त त पार्न सक्दैन। अब किन भन्दा झन् कस्तो भने आगोमा हेर्नुहोस्, आगो दन्किसकेपछि त्यो पेट्रोल हाल्नु र पानी हाल्नुमा कुनै फरक पर्दैन। किन भन्दा पेट्रोल हाले पनि जल्छ, पानी हाले पनि जल्छ।
अब आगो दन्किसक्यो, आगो दन्कियो त।
आगो दन्कीसक्यो, अब यो आगो निभ्दैन। यो आगोले यो सत्ता, यो व्यवस्था र यो चाहिँ नि निरङ्कुश सोच र चरित्र भएका चाहिँ नि यो नस्लवादी सोच र चरित्र भएका व्यक्तिहरूलाई र झुन्डहरूलाई समाप्त बनाउँछ। त्यसपछि एउटा नयाँ बगैँचाको सिर्जना हुन्छ, नयाँ बिरुवा रोपिन्छ, नयाँ रुख हुर्काइन्छ, नयाँ फल फलाइन्छ। त्यो नयाँ फल, नयाँ रुख, नयाँ बिरुवा, नयाँ व्यवस्था, नयाँ अवस्था, नयाँ सोचले चाहिँ नि 3 करोड नेपालीलाई चाहिँ नि एड्रेस गर्छ र यो सिङ्गो देश बचाउँछ भन्ने हाम्रो विश्वास छ।
जस्तो तपाईँले नयाँ फल नयाँ बिरुवा भन्नुभयो होइन, त्यो नयाँ बिरुवा रोपेर नयाँ जुन फल फलाउनुहुन्छ त्यो फल कस्तो हुन्छ?
त्यो फल त यो देशको जनता र यो देशको अस्मिताले चाहिँ नि स्वीकार गर्ने खालको हुन्छ र यो देशको अस्मिता समाप्त पार्ने तत्त्वहरूलाई समाप्त गरिसकेपछि यो देश प्रफुल्लित हुन्छ, खुसी हुन्छ, नेपाल आमा खुसी हुन्छन् र सिङ्गो 3 करोड जनताले चाहिँ नि यसलाई एक्सेप्ट गर्छ, सम्मान गर्छ। यो नै हाम्रो व्यवस्था हो। यो यस्तै अवस्था परिवर्तन गर्नको लागि हामीले परिवर्तन खोजेको थियौँ, क्रान्तिमा होमिएका थियौँ अथवा क्रान्तिलाई स्वीकार गरेका थियौँ भन्ने मान्यता चाहिँ उहाँहरूले त्यति बेला राख्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
जस्तो तपाईँले यो कुरा भनिरहँदा हिजो पनि आन्दोलन नभएका होइनन्, जनताकै लागि होइन, जनताको अधिकारकै लागि, एउटा सुशासन, एउटा भ्रष्टाचार निर्मूल गर्नका लागि भनेर थुप्रै आन्दोलनहरू भए। ती आन्दोलनहरू जब एउटा चाहिँ उत्कर्षमा पुगे, ती सेलाए, ती व्यक्तिमा सीमित भए। यो पनि भोलि गएर फेरि त्यस्तै अहिले जनताका कुरा भन्ने भोलि एउटा ठाउँमा पुगेपछि त्यो चाहिँ फेरि व्यक्तिको त हुँदैन।
पत्रकार महोदय, तपाईँलाई धन्यवाद, किन भन्दा तपाईँले एउटा महत्त्वपूर्ण र अत्यन्त आवश्यक प्रश्न उब्जाउनु भएकोमा।
यसमा म के कुरा क्लियर गर्न चाहन्छु भने सम्पूर्ण 3 करोड जनतालाई एड्रेस गरेर म क्लियर गर्न के चाहन्छु भने अबको अवस्थाले, अबको व्यवस्था परिवर्तनले, अबको यो क्रान्तिले, यो आन्दोलनले, यो स्टेरिङ कमिटीले बनाएको नयाँ सिस्टम चाहिँ, नयाँ व्यवस्था चाहिँ, नयाँ अवस्थाले चाहिँ जनताले धोका पाउँदैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। किन भन्दा हामी आफै स्वयं नै त्यहाँ कुनै पद धारण गर्न, कुनै पद लिनको लागि, कुनै प्रतिष्ठा बनाउनको लागि, गाडी चढ्नको लागि, घर बनाउनको लागि, उद्योग सञ्चालन गर्नको लागि, धन कमाएर स्वदेश लुटेर, जनता लुटेर विदेशमा लगेर सम्पत्ति थन्काउनको लागि हामीले आएका छैनौँ। किन भन्दा आज हामी कम्तीमा 50 वर्ष क्रस गरिसकेका मान्छेहरू यहाँ छौँ। हेर्नुहोस्, हामीले अब सचेत भएर जिउने समय भनेको अब 20 वर्ष हो। आज 50-55 वर्षको उमेरसम्म त हामी यसरी जिउन सफल भयौँ भने अब बाँकीका 20 वर्षलाई त हामी मुलुक बनाउने शर्तमा कटाउन सक्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ र देश बने, जनता बने, हामी बन्छौँ भन्ने कुरालाई हामीले मध्यनजर गरेका छौँ। हामी व्यक्ति बन्ने कुरामा हामीले महत्त्व दिएका छैनौँ। त्यस कारणले गर्दा यो तपाईँहरूको शङ्कालाई हामी निराकरण गर्छौँ र यो शङ्का सधैँभरि यो शङ्काको रूपमा नरहोस् भन्ने मान्यता हामीले राखेका छौँ।
जस्तो अब अन्तिममा पनि छु म, जसरी यहाँले यो अभियानका विभिन्न कुराहरू गरिरहँदाखेरि तपाईँको सहकार्य अब को कोसँग हुन्छ अथवा नयाँ पुराना दलहरू अथवा होइन नयाँ शक्तिहरू जति पनि स्वतन्त्रहरू हुनुहुन्छ, मैले नामै लिनु पऱ्यो भने माओवादी, अब जस्तो राप्रपा अथवा रासोपा होइन, नयाँ स्वतन्त्र बालेनहरू, हर्कहरू, गोपीहरू, एउटा अहिले थुप्रै एउटा जनलहर छ उहाँहरूप्रति, उहाँहरू सबैसँग तपाईँको सहकार्य हुन्छ?
सर, तपाईँले यो कुरामा विश्वस्त रहनुहोस्। म सम्पूर्ण 3 करोड जनतालाई पनि विश्वस्त बनाउन चाहन्छु कि यो देशमा जुनसुकै दलमा पनि राम्रा मान्छेहरू छन्, केही न केही नभएका होइनन्, 1-2%, 2%, 5% भने राम्रा मान्छे छन्। ती राम्रा मान्छेहरू पनि उकुस मुकुस भएर कहिले यस्तो एउटा शक्ति निर्माण होला, जन्मेला र अनि त्यसपछि हामीले त्यसलाई समर्थन गरेर हामी पनि उठ्ने र जनतालाई, देशलाई पनि उठाउन सकिएला, बचाउन सकिएला भन्नेमा लागिरहेका छन्। ती सबैलाई हामी आह्वान गर्छौँ। बाँकी रह्यो सम्पूर्ण चाहिँ राष्ट्रवादी शक्तिलाई त हामीले एकीकृत नगर्ने भन्ने कुरै भएन। त्यस कारणले गर्दा सम्पूर्ण मुलुक र जनताप्रति समर्पित हुन चाहने सम्पूर्ण शक्तिलाई हामी एक ठाउँमा जोड्छौँ र 3 करोड जनतालाई हामी एक ठाउँमा जोड्छौँ। जसरी तपाईँले अघि भने जस्तो सम्पूर्ण पार्टीहरूमा पनि राम्रा मान्छेहरू छन्, केही राम्रा मान्छेहरू छन्, ती सबै राम्रा मान्छेहरू हामीसँग जोडिन आउनुहुनेछ। भोलि हामीले एउटा यस्तो विश्वसनीय शक्ति कायम गर्छौँ, त्यो शक्तिलाई जन्माउँछौँ, त्यो शक्तिले सबैलाई जोड्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हामी अन्त्यमा छौँ, अन्त्यमा समग्र रूपमा के भन्नुहुन्छ?
समग्र रूपमा म के भन्छु, 3 करोड नेपालीहरूलाई के भन्छु र देश विदेशमा रहनुहुने प्रबुद्ध नेपालीहरू जसले चाहिँ नि यो देशमा चाहिँ नि स्थान नपाएकै कारणले अथवा योभन्दा राम्रो अवसरको खोजीमा विदेश जानुभएका सम्पूर्ण नेपालीहरू लगायत देशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई म के आह्वान गर्न चाहन्छु भने अब देश लामो समयसम्म यो पीडामा बाँच्न सक्दैन, रहन सक्दैन। अब हामी यति बेला चुप लागेर बस्यौँ भने यो देश पनि रहँदैन र यो देशको राष्ट्रियता पनि रहँदैन, राष्ट्र पनि रहँदैन र 3 करोड जनताले भोलि हामी कुन देशका नागरिक हौँ भनेर आफूले आफैभित्र खोज्नुपर्ने अवस्था रहन्छ। त्यस कारणले तपाईँहरू जाग्नुहोस्, उठ्नुहोस्, हाम्रो अभियानलाई साथ दिनुहोस्। हामी तपाईँहरूलाई सही गन्तव्यमा पुर्याउनेछौँ र त्यसबाट कुनै किसिमको धोका हुने छैन। विगतमा तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो नि, विगतमा पनि यस्ता आन्दोलनहरू थुप्रै भए, त्यो आन्दोलनले पनि सबै व्यक्ति केन्द्रित सोचमा लागे भन्नुभएको थियो नि, त्यो प्रश्नलाई पनि हामी निराकरण गर्छौँ। किन भन्दा हामी कुनै व्यक्ति केन्द्रित सोचमा लाग्ने छैनौँ। हामीले बाँकी रहेको हाम्रा 15-20 वर्षको एक्टिभ पिरियडलाई पनि हामी तपाईँहरूकै सेवामा लगाउनेछौँ, मुलुककै सेवामा लगाउनेछौँ र सम्पूर्ण मुलुक बन्यो भने, 3 करोड जनता बन्यो भनेदेखि हामी पनि बन्छौँ र हामी पनि त्यही 3 करोड जनता र त्यो सिङ्गो मुलुकको अंश हौँ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले तपाईँहरू विश्वस्त भएर यो अभियानलाई साथ दिनुहोस् र यो अभियानलाई साथ दिनुभयो भने र यो हामीले गन्तव्यमा पुर्याउन सक्यौँ भने मुलुक रहन्छ र हामी 3 करोड जनताको अस्तित्व पनि रहन्छ, नेपाल र नेपालीत्व रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस कारणले हामी सबै हामीलाई साथ दिएर तपाईँहरूले सहयोग गर्नुहोस्, साथ सहयोग दिनुहोस्। हामी त्यसको लागि तपाईँहरूप्रति आह्वान गर्न चाहन्छौँ भन्ने मेरो अन्तिम शब्द हुनेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिम र 3 करोड नेपालीलाई पनि फेरि पनि मेरो आह्वान, यो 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 हाम्रो अभियानलाई साथ दिनुहोस्। यो मुलुक र जनता रहे र हाम्रो समाज, संस्कृति, सभ्यता रहे हामी रहन्छौँ। त्यस कारणले हामीलाई सम्पूर्णलाई साथ दिनुहोस् भन्ने आह्वान गर्न चाहन्छु।